विज्ञान र प्रविधि नीति। युनेस्कोका लागि राष्ट्रिय आयोगले सन् 1966मा राष्ट्रिय विज्ञान नीतिको आवश्यकता महसुस गरेर प्रधानमन्त्रीको अध्यक्षतामा देशका विशिष्ट वैज्ञानिकहरू सम्मिलित एक राष्ट्रिय विज्ञान बोर्डको गठन गर्न सुझाव दिएको थियो। त्यसैगरी युनेस्कोका केही विज्ञले सन् 1968मा सरकारलाई राष्ट्रिय विज्ञान नीति कार्यान्वयन गर्न एक राष्ट्रिय विज्ञान तथा प्रविधि अनुसन्धान परिषद गठन गर्न सुझाव दिएका थिए। सन् 1976मा विज्ञान तथा प्रविधिका क्षेत्रमा भइरहेका कार्यको समन्वय गर्न र राष्ट्रिय विज्ञान तथा प्रविधि नीति तयार पार्न राष्ट्रिय योजनाको उपाध्यक्षको अध्यक्षतामा सरकारले एक राष्ट्रिय विज्ञान तथा प्रविधि परिषदको गठन गर्यो। परिषदले सन् 1978मा विज्ञान सम्मेलन आयोजना गरेर पहिलोपल्ट विज्ञान तथा प्रविधि नीति सम्बन्धी कार्यपत्र तयार पार्यो। त्यसै कार्यपत्रका आधारमा राष्ट्रिय योजना आयोगले छैटौँ पञ्चवर्षीय योजना सन् 1980देखि 1985मा पहिलोपल्ट विज्ञान तथा प्रविधि नीति योजना र कार्यक्रमबारे उल्लेख गरेको थियो। त्यसपछि हरेक पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधि क्षेत्रलाई समावेश गर्ने गरिए पनि योजनामा उल्लेख भएका नीति, योजना र कार्यक्रमको कार्यान्वयन भने राम्ररी हुन सकेको थिएन। सन् 1988मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास तत्कालीन रोनासले पहिलोपल्ट एक विस्तृत राष्ट्रिय विज्ञान तथा प्रविधि नीति तयार पारेर लागू गर्न सरकारलाई बुझाएको थियो। तत्कालीन सरकारले उक्त नीतिलाई आधिकारिक रूपमा स्वीकृत गर्यो। त्यो नेपाल राजपत्रमा समेत प्रकाशित भयो। जनआन्दोलन पछिको परिवर्तित राजनीतिक व्यवस्थाका कारण प्रज्ञा प्रतिष्ठानले पेश गरेको राष्ट्रिय विज्ञान तथा प्रविधि नीति लागू हुन पाएन। त्यसपछि वर्षौंसम्म विज्ञान तथा प्रविधि नीति तर्जुमा गर्नेतर्फ कसैको ध्यान गएन। सन् 1996मा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना भएको केही वर्षपछि मन्त्रालयले नासले तयार गरेको राष्ट्रिय विज्ञान तथा प्रविधि नीति 2046लाई परिमार्जन गर्न आवश्यक ठान्यो। उक्त नीतिको नयाँ मस्यौदा तयार पार्ने क्रममा मस्यौदालाई छलफल गर्न मन्त्रालयले वैज्ञानिकहरूको बैठक आयोजना गर्यो। वैज्ञानिकहरूले छलफलमा मन्त्रालयले देशमा विज्ञान तथा प्रविधि विकासमा सघाउनुको सट्टा नियन्त्रण गर्ने नीति अपनाएको आरोप लगाए। प्रस्तावित नीतिमा देशमा कुनै पनि वैज्ञानिक अनुसन्धान गर्न मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान राखिएको थियो। त्यस विपरीत कार्य गरेमा अनुसन्धानकर्तालाई जेल सजायसम्म हुन सक्ने उल्लेख थियो। वैज्ञानिकहरूबाट त्यस्तो गलत प्रावधानको चर्को विरोध भएपछि बैठकमा उपस्थित विज्ञान तथा प्रविधि मन्त्रीले बीचमै बैठक छाडेर जानुपर्ने अवस्था उत्पन्न भयो। अर्को मन्त्रीको नियुक्ति नभएसम्म विज्ञान तथा प्रविधि नीति तयार पार्ने मन्त्रालयले खासै चासो देखाएन। त्यसपछि नियुक्त भएका हरेक मन्त्रीको कार्यकालमा विज्ञान तथा प्रविधि नीति पारित होस् भन्ने चाहना हुन्थ्यो, तर छिटो छिटो मन्त्री फेरिने पर्याप्त प्रयासको अभावका कारण कतिपय मन्त्रीले चाहेर पनि आफ्नो कार्यकालमा विज्ञान तथा प्रविधि नीति पारित गराउन पाएनन्। बल्ल सन् 2005मा मन्त्रालयले विज्ञान तथा प्रविधि नीति 2061 मन्त्री परिषदबाट पारित गरायो। नासले सन् 2004मा आयोजना गरेको चौथो राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनमा नीतिको मस्यौदाबारे छलफल गराउन मन्त्रालयले नीति प्रस्तुत गरेको थियो। सम्मेलनमा सहभागी अधिकांश वैज्ञानिकले प्रस्तावित नीति अव्यावहारिक र त्रुटिपूर्ण भएको हुँदा पारित गर्नुअघि सरकारले संशोधन गर्नुपर्ने सुझाव दिएका थिए। सायद तत्कालीन मन्त्रीलाई आफ्नै कार्यकालमा नीति पारित गराउन हतार थियो, त्यसैले कुनै खास संशोधन बिना सम्मेलनमा प्रस्तुत गरिएकै मस्यौदालाई मन्त्रालयले सरकारबाट विज्ञान तथा प्रविधि नीति 2061 पारित गर्न लगायो। उक्त नीति राम्ररी लागू हुनुअघि देशमा दोस्रो जनआन्दोलन सुरु भयो। ठूलो राजनीतिक परिवर्तनपछि 2063 सालमा सात दलको नयाँ सरकार बन्यो। नयाँ विज्ञान तथा प्रविधि मन्त्रीको नियुक्ति भयो र विज्ञान तथा प्रविधि नीति 2061लाई परिमार्जन गर्नुपर्ने आवश्यकता देखियो। नीति परिमार्जन गरी विज्ञान तथा प्रविधि नीति 2064को मस्यौदा तयार पार्न मन्त्रालयद्वारा आफ्ना वैज्ञानिक सल्लाहकार, पदाधिकारी र नासका केही प्राज्ञ समेत रहेको एक कार्यदल गठन गरियो। त्यसले तयार पारेको विज्ञान तथा प्रविधि नीति 2064 मस्यौदामा सुझाव सङ्कलन गर्न नीतिको मस्यौदा मन्त्रालयको वेबसाइटमा राखिनुका साथै विभिन्न वैज्ञानिक सङ्घ संस्थालाई पनि उपलब्ध गराइयो। मन्त्रालयले दैनिक छापामा विज्ञापन पनि गरेको थियो। सुझाव सङ्कलनका लागि यो एक सार्थक प्रयास भए पनि हाम्रो जस्तो मुलुकमा कतिजना प्रबुद्धहरूले अखबारको विज्ञापन हेरेर अथवा मन्त्रालयको वेबसाइट खोलेर पढेर नीति परिमार्जनका लागि सुझाव देलान्, त्यो सोचनीय छ। विज्ञान तथा प्रविधि नीति 2064को मस्यौदाको अध्ययन गर्दा नयाँ मस्यौदा र विज्ञान तथा प्रविधि नीति 2061 बीच तात्विक अन्तर देखिँदैन। भाषा र प्रस्तुति मात्र भिन्न छ। 2061को नीतिमा जस्तै नयाँ कार्यदलले तयार पारेको 64को मस्यौदामा पनि देशमा विज्ञान तथा प्रविधिको विकासका लागि सरकारले गर्ने भनेको कार्यको सूची निकै लामो छ। नयाँ मस्यौदा केही महत्त्वाकांक्षी देखिन्छ। महत्त्वाकांक्षा अनुसारको लक्ष्य प्राप्त गर्न र उल्लेखित सबै कार्य सम्पन्न गर्न कार्यक्रम कार्यान्वयन गर्ने प्रक्रिया र यसका लागि आवश्यक सरकारको आर्थिक र राजनीतिक प्रतिबद्धताबारे पनि नीति स्पष्ट छैन। सरकारले यसप्रति गम्भीरतापूर्वक प्रतिबद्धता जनाउन सके मात्र मस्यौदा अनुरूप देशमा विज्ञान तथा प्रविधिको क्षेत्रमा विकास हुने अपेक्षा राख्न सकिन्छ।
प्रस्तावित विज्ञान तथा प्रविधि नीति 2064 मा नीतिको प्रभावकारी कार्यान्वयन गर्न तथा अनुगमन मूल्याङ्कनमा आवश्यक मार्गनिर्देशन एवं समन्वय गर्न एक राष्ट्रिय विज्ञान तथा प्रविधि परिषदको व्यवस्था गरिएको छ। विज्ञान तथा प्रविधि मन्त्रीको अध्यक्षतामा गठन हुने 25 सदस्यीय उक्त परिषदमा 12 मन्त्रालयका सचिवहरूसहित जम्मा 18 जना गैर वैज्ञानिक सदस्य रहनेछन् भने 7 जना मात्र वैज्ञानिक सदस्य रहने प्रावधान छ। एक सहसचिव सदस्य सचिव रहने उक्त परिषदको बैठक वर्षमा एकपल्ट बस्ने उल्लेख गरिएको छ। वैज्ञानिकको न्यून र प्रशासकको अधिक सङ्ख्या भएको र वर्षमा एकपल्ट बैठक बस्ने संस्थागत संरचनाबाट विज्ञान तथा प्रविधि नीतिको सफल कार्यान्वयन हुने आशा गर्न कसरी सकिएला? विज्ञान तथा प्रविधि नीतिको प्रभावकारी कार्यान्वयन गर्न विभिन्न मन्त्रालयसँग समन्वय गर्न आवश्यक पर्ने भएकाले परिषदको गठन विज्ञान मन्त्रीको नभई प्रधानमन्त्रीको अध्यक्षतामा गरिनुपर्दछ। विज्ञान मन्त्रीलाई परिषदको उपाध्यक्ष बनाइनुपर्दछ। परिषदमा वैज्ञानिक सदस्यको अधिक बहुमत हुनु जरुरी छ। सरकारतर्फबाट अन्य सदस्यमा केही सम्बन्धित मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र मुख्य सचिव रहनुपर्दछ। सदस्य सचिवमा एक वरिष्ठ वैज्ञानिकलाई नियुक्त गरिनुपर्दछ। राष्ट्रिय विज्ञान तथा प्रविधि नीतिलाई राष्ट्रिय योजना आयोगको विकास कार्यक्रमसँग जोड्न परिषदका सदस्य सचिवलाई राष्ट्रिय योजना आयोगमा विज्ञान तथा प्रविधि हेर्ने सदस्यमा समेत नियुक्ति गरिनुपर्दछ। परिषदलाई सघाउन सदस्य सचिवको अध्यक्षतामा 4 देखि 6 जना अन्य विशिष्ट वैज्ञानिक रहने र पूरा काम गर्ने एक स्थायी समितिको व्यवस्था हुनु अत्यन्त जरुरी छ। परिषद र स्थायी समितिको कार्यालय प्रधानमन्त्री अन्तर्गत छुट्टै खोलिनुपर्छ। सरकारबाट यस प्रकारको राजनीतिक र प्रशासनिक प्रतिबद्धता प्राप्त भए मात्र प्रस्तावित विज्ञान तथा प्रविधि नीतिको महत्वाकांक्षा अनुरूप सफल कार्यान्वयन सम्भव हुनेछ। केही दिनअघि नयाँ विज्ञान मन्त्री नियुक्त भएका छन्। यो वर्षको बाँकी 2 महिनाभित्र विज्ञान तथा प्रविधि नीति 2064 सरकारबाट पारित होला वा नहोला अहिले भन्न सकिने अवस्था छैन। पारित भए पनि संविधान सभा निर्वाचनपछि बन्ने सरकारले सो नीतिलाई लागू नगरी पुनः परिमार्जन नगर्ला भन्न सकिन्न। हरेक नयाँ सरकारले अघिल्लो सरकारले तयार पारेको नीतिलाई सधैँ अस्वीकार गर्दै नयाँ नीति बनाउँदै जाने हो भने छोटो छोटो समयमा सरकार परिवर्तन हुने हाम्रो देशमा विज्ञान तथा प्रविधि नीति कहिले लागू हुने हो भन्न गाह्रो छ। विज्ञान तथा प्रविधि नीतिको आवश्यकता महसुस भएको 4 दशक नाघिसक्यो। आजसम्म यसको व्यवस्था हुन सकेको छैन। अझै कति समय पर्खिनुपर्ने हो सायद कसैलाई थाहा छैन। कान्तिपुर, माघ 17, 2064।